की, सम्पूर्ण धर्मप्रेमी सुन्दर साथी की, सन्त श्री कृष्णदास महाराज की, 108 मोहन प्रियजन महाराज की, कृष्ण डाक्टर तिलक चैतन्य महाराज की, सम्पूर्ण सुन्दर साथी की, अनन्त विभूति श्री 108 मोहन प्रियजी महाराज की, सन्त कृष्णमणि महाकृष्ण महाराज।
सखियन सुन पासक पंत परे धन सो निरवारे अपने पिया पर शोभा बालाजी ने सिंहासन आसन बैठारो श्री छत्रसाल गुण गाए, महाराज गुण गाए। लोचन थाल चौमुख दीवल दीपक ज्योति प्रकाश आरती सीता रानी उल्लास। सुखदायक श्यामा धाम धनि सोए रसिकर बदन की शोभा निरकान्ता मन मोय। गाबे उमंग पारे।
अग्नि सन्देश भजनलाई हामी श्रवण गरौँ। सबैजनाले तालीमा साथ दिनुहोला। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। सोता हुए सो जागियो, जागा बैठा हो। सोता हुए सो जागियो, जागा बैठा हो। बैठा ठाड़ा होइयो, ठाड़ा पाँव भरे आगे सोय। बैठा ठाड़ा होइयो, ठाड़ा पाँव भरे आगे सोय। पाँव भरे आगे सोय, पाँव भरे आगे सोय। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए।
तयारी
कीजियो, आगो करनी है दौड़, यो तैयारी कीजियो, आगो करनी है दौड़। सब अंग इसक लेके निकसो ब्रह्मांड फोड़, सब अंग इसक लेके निकसो ब्रह्मांड फोड़, निकसो ब्रह्मांड फोड़, निकसो ब्रह्मांड फोड़। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए। जागो जगाऊं जुगत सो, छोड़ो नींद विकार। जागो जगाओ जुगत सो, छोड़ो नींद विकार। पहचान कराऊं देव सो, सुफल करूं अवतार। पहचान कराऊं देव सो, सुफल करूं अवतार, सुफल करूं अवतार, सुफल करूं अवतार। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए। मेरे मीठे भोले साथ जी, हुआ तुम्हारा काम। मेरे मीठे भोले साथ जी, हुआ तुम्हारा काम। प्रेम में मगन होइयो, खुला दरवाजा धाम। प्रेम में मगन होइयो, खुला दरवाजा धाम, खुला दरवाजा धाम, खुला दरवाजा धाम। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागन ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए, वाणी।
भएको भएछ। र यो आरुबोटे भन्ने चाहिँ एउटा प्राचीन गाउँ हो। धेरै अगाडि धर्म आएको उहाँले आरुबोटे भन्ने चाहिँ धर्मको बीज धेरै 100-150 वर्ष अगाडि नै यहाँ बीजारोपण भइसकेको र तपाईहरू सबै तिनै परिवारबाट दीक्षित हुनुहुन्छ। सबैले मिलेर एउटा सुन्दर मन्दिरको निर्माण गर्नुभयो र यसरी मन्दिरको सञ्चालन भइरहेको छ। देख्दा धेरै राम्रो लाग्यो, खुसी लाग्यो। प्राणनाथजीको संसारमा आउनुभएको 400 साल पुरा भएको उपलक्ष्यमा हामी चतुर्थ शताब्दी महोत्सव मनाउँदै देश विदेशको यात्रा हामीले गर्यौं। यो जागनी रथ यात्रा पनि 56,000 किलोमिटर चलिसक्यो। भारतका सबै प्रान्तहरूमा, नेपालको मेची महाकाली, भुटानको पनि फिन्चुलिनदेखि थिम्पूसम्म, अरू विदेशमा चाहिँ त्यताकै गाडीलाई रथ बनाएर हामीले कुदायौँ। 11वटा देशमा हामीले यो प्राणनाथ चतुर्थ शताब्दी महोत्सव मनायौँ। र अब हाम्रो समापन समारोह, पूर्णाहुति समारोह, क्लोजिङ सेरिमोनी श्री कृष्ण प्रणामी मन्दिर इटहरीमा हुन गइरहेको छ। आउँदो यही, अब आउँदो के भन्नु, यही चैत्र महिनाको 23 गतेदेखि 30 गतेसम्म त्यहाँ एउटा 400 पारायणको साथमा भव्य कार्यक्रम हुन गएको छ। मन्दिर पनि अत्यन्त सुन्दर बनेर गएको छ। प्रणामी समाजमा एउटा गोल्डन टेम्पल बनिएको छ है। हामीले अब अमृतसर जाइरहने, भेलोर जाइरहने जरुरत छैन गोल्डन टेम्पल हेर्न।
हाम्रै नजिकमा इटहरीमा गएर प्रणामी समाजको गोल्डन टेम्पल हेर्न चाहनेले इटहरी आउनुपर्छ। र तपाईहरू सबैलाई निमन्त्रण गर्न पनि हामी आएका हौँ रथ लिएर। र धर्म भन्ने कुरो त धेरै ठुलो छ, धर्ममा हामीले डुबेको हुनुपर्छ, भिजेको हुनुपर्छ। धर्मका सिद्धान्त, धर्मका संस्कार, धर्मका विचारधाराहरूलाई बुझ्न सक्दा नै अरूलाई पनि बुझाउन सकिन्छ। धर्म भनेको धारण गर्नु हो, सत्यलाई धारण गर्ने, शान्तिलाई धारण गर्ने, प्रेमलाई धारण गर्ने, सद्भावलाई धारण गर्ने र सङ्गठनलाई धारण गर्ने, यी सब कुरा नै धर्मभित्र पर्दछन्। हामी सङ्गठित भएर उभिँदा हाम्रो बल देखिन्छ। सङ्घे शक्ति कलौ युगे, कलियुगमा सङ्गठनमा ठुलो शक्ति लुकिरहेको छ। प्राणनाथजीले पनि देश विदेश भ्रमण गरेर एउटा सङ्गठन तयार गर्नुभयो, सुन्दर साथ सङ्गठन। अलग अलग जातिका, अलग अलग भेषका, अलग अलग भाषाका, अलग अलग वर्णका, अलग अलग वर्गका, अलग अलग जातिका मानिसहरूलाई परमधामको ज्ञान दिएर, परमधामको सन्देश दिएर प्राणनाथजीले जागनी महायात्रा गर्नुभएको, जो हामी बीतकमा प्रतिवर्ष सुन्दछौँ। र यसरी हामीले अब बीतक सुनेर, वाणी पढेर, चर्चनी सिकेर, विराटपट सिकेर, अब तपाईहरूलाई लाग्ला यो सिक्न त टाढा टाढा जानुपर्छ भन्दा मङ्गलधाममा पनि हामीले तालिम केन्द्र ठुलो रूपमा खोलिसकेको छौँ। अब इटहरी मेलापछि त्यसलाई हामी साकार गर्ने हो। कोही पनि सुन्दर साथले 1 महिना, 2 महिना, 6 महिना, वर्ष दिन तालिम सिक्ने इच्छा हुँदा तपाईहरू मङ्गलधाम आएर बस्नुहोस्। त्यहाँ तालिम केन्द्र छ, त्यहाँ संस्कृत पनि, सङ्गीत पनि, वाणी पनि सिक्न पाइनेछ। एकै ठाउँ तिनैवटा कुरा सिक्न पाउनुहुनेछ र तपाईँ आफै धर्म प्रचारक बन्नुहुनेछ। फेरि बितक आएको बेलामा ल बितककार चाहियो भनेर खोजिरहनु पर्दैन। यहाँका शिक्षकहरूले सिके भने आफै बितक गर्न उहाँहरू समर्थ भएर जानेछन्। किनभने हामीले पहिला पहिला अब सिक्ने केन्द्र अलिक टाढा छ भनेर हामीलाई अब कहिले पुग्ने, कसरी सिक्ने, गर्मी खान सकिन्छ कि सकिँदैन, बिमार हुन्छ कि भन्ने पनि डर हुन्थ्यो। अब त्यो डर मान्ने कुरो छैन। गुरुजीकै चरणमा बसेर, गुरुजीकै त्यो मङ्गलधाममा बसेर राम्रो तालिम तपाईहरूले सिक्न सक्नुहुनेछ। जी का कहना मानो, प्राणनाथ जी का कहना मानो, प्राणनाथ जी है अति उदार, प्राणनाथ जी है अति उदार, प्राणनाथ जी है अति उदार। बोलो श्री प्राणनाथ प्यारे। हामी जुट्ने हो। फिक्कल बजार भएर हामी आएका छौँ, पशुपति बजार।
हाम्रा पदमज्यू पनि आउनु भएको छ र अन्य सुन्दर साथीहरूको पनि आवागमनले हामीलाई धेरै हृदय खुसी बनाएको छ। यो परमात्माकी मेहर होला। हामीले अलिक बढी समय लिएर गुरुदेवहरूको आशीर्वचन तथा अन्य गुरुहरूको पनि दुई चार शब्द यस मन्दिरलाई प्रदान गरिदिनुहुन्छ भन्ने आशा राखेको थियौँ, तर समयको अभावले गर्दा कृष्णदास महाराजज्यूको आज्ञाले हामीले सभा छोट्यायौँ। यसको लागि तपाईँहरूसँग म क्षमा माग्छु। तपाईँहरूले भन्नुभएको थियो यसमा टाइम अलिक बढी मागिदिनुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेँ। त्यो समय यहाँले जति दिनुभयो त्यो हामीलाई काफी भयो भनेर सम्झिनुपर्ने भयो। अब अन्य कुराहरू म महाराजज्यूहरूलाई एउटा आएको बखतमा के कुरा जानकारी गराउँ भने यस भेगका सुन्दर साथहरूसँग पूर्ण परिचय हुनुहुन्छ मोहन प्रियाचारी महाराज, किनभने यही पूर्व क्षेत्रमै जन्म भएको नाताले यस क्षेत्रका हरेक बुट्टाहरूसँग उहाँको परिचय छ, हरेक सुन्दर साथसँग उहाँको सान्दर्भिक प्रेम छ। त्यो नाताले पनि हामीलाई उहाँलाई दिल जितेर हामी हरेक कुराहरू भन्न सक्छौँ। यस बिचमा म एकपटक उहाँलाई भेट्न कालिम्पोङ गएको थिएँ, दुर्भाग्यवश मैले उहाँलाई भेट्न सकिनँ र हाम्रो परिवारै गएको थियौँ भेट गर्नलाई र फर्केर आएँ। म त अमेरिकाबाट आएपछि लगत्तै गएको थिएँ म, त्यो एउटा संजोग परेन, उहाँ पनि उतै जानुभएको रहेछ। त्यसले गर्दाखेरि अब मैले बढी समय लिइनँ। आइदिनु भएकोमा परमात्माको असीम कृपा रहिरहोस्, यस्तो तपाईँहरूको दर्शन पाइरहोस्।
प्रस्तुत गर्न चाहन्छु। अब यस पछाडि हामी यहाँको कार्यक्रम सम्पन्न गरिसकेपछि रुङसुङ चोकमा ब्रह्मलीन गुरुजी मङ्गलदासजी महाराजको नामबाट पर्यटन मार्ग एउटा नामाकरण हुँदैछ। त्यो हामी सम्पूर्ण सुन्दर साथीहरूको एउटा पहिचानको रूपमा स्थापित हुँदैछ। त्यो कार्यक्रम हामी यहाँ सम्पन्न
सोहबत मेहर देवनी कहूँ मेहर सिफत क्यों कर।
ये जो दरिया मेहर का वातुन जाहिर दिखत, सब सुख देखत तहाँ मेहर जीत बसत।
बीच रात दुनिया के।
बाह ग्रहे की लाज, बाह ग्रहे की लाज। हामी सबै मिलेर चतुर्थ शताब्दीको नारा लगाउनेछौँ। हात खडा गरेर म बोल्नेछु, तपाईँहरूले दोहोऱ्याउनुहुनेछ। प्राणनाथजीको यही विचार, प्राणनाथजीको यही विचार, सुख शीतल करू संसार है। प्राणनाथजीको यही विचार। अब प्राणनाथजीको यही कथन पसरसी चौधे भवन। प्राणनाथजीको यही कथन, प्राणनाथजीको यही कथन, प्राणनाथजीको यही कथन, प्राणनाथजी का कहना मानो, प्राणनाथजी का कहना मानो।
ओख्रेमा गएर कार्यक्रम विसर्जन हुनेछ इलामको कार्यक्रमको सन्दर्भमा र त्यस पछाडि यो रथयात्रा पुनः इटलीतर्फ प्रस्थान गर्ने कार्यक्रम हाम्रो रहेको छ। यो संक्षिप्त कार्यक्रमको जानकारी यहाँहरूलाई गराउँदै यी कार्यक्रमहरू सम्पूर्ण सक्नुपर्ने भएकोले हामीसँग लामो समय छैन। मैले अघि पनि उद्घोष गरिसकेँ, हाम्रो अहोभाग्यले हामीले यो कार्यक्रम पाएका छौँ। यो सुवर्ण अवसरलाई हामीले भरपुर प्रयोग गरौँ भन्ने सदिच्छा यहाँ प्रकट गर्दै म बाहिर मन्दिर बाहिर नआउन।
के भन्नुभएको? हेलो,
हाम्रा अतिथिज्यूहरू पालिसक्नु भएको छ, उहाँहरूलाई व्यवस्थित गरिदिनु हुन म आयोजक समितिलाई हार्दिक अनुरोध गर्दछु।
किन अफिसमा जानुभएको?
सुरक्षाकर्मी मित्रहरूलाई पनि यो गाडीको व्यवस्थापनलाई
अमिर कता गयो? अमिर कता गयो? अमिर
सहज बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरू, हाम्रो यातायातको व्यवस्थालाई व्यवस्थित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
विमोचन के ऊ हो, शिलान्यास हो, शिलान्यास हो।
यो सडकको शिलान्यास अनि पर्यटन मार्ग, मङ्गलदास पर्यटन मार्ग।
कच्छबाट मणिपुरको यात्रा पनि हामीले गऱ्यौँ। यो उत्तर दक्षिण पूर्व पश्चिम भारतको यात्रा गरेपछि नेपालको पनि मेची महाकाली हामीले यात्रा पुरा गऱ्यौँ। भुटानको फिन्चुलिङबाट थिम्पूसम्मको यात्रा हामीले गऱ्यौँ र यसै क्रममा हामीले मस्कतमा प्राणनाथजी जानुभएको थियो आफ्नो यात्रा धर्म प्रचारको दरमियानमा 400 साल पहिला। त्यो मस्कत हामी यो रथ लान सम्भव थिएन, त्यतैको गाडीलाई सजाएर हामीले त्यहाँबाट यात्रा गरेर मस्कत, दुबई, कतार यो तीनवटा गल्फ कन्ट्रीमा हामीले यात्रा गऱ्यौँ। फेरि अब उता युएसए, क्यानाडा र यतापट्टि युकेमा पनि हामीले अलिकति त्यहाँ धर्म प्रचार, प्राणनाथजीको सन्देश र जागनी यात्रा ती देशहरूमा पनि हामीले गऱ्यौँ। र आएर सिङ्गापुर र अस्ट्रेलिया, त्यो मेलबोर्न, सिडनी सहरहरूमा पनि हामीले यात्रा गर्ने कार्यक्रम गऱ्यौँ र यस्तै हल त्यहाँ लिएर हामीले धर्म प्रचार र प्राणनाथजीका सन्देशहरू प्रचार गर्ने कार्य गऱ्यौँ। प्राणनाथजीको सन्देश आजको समयमा ज्यादै सान्दर्भिक छ, किनभने आज नेपालमा कुनै समय यस्तो थियो राणाकालमा कि गुरुजी मङ्गलदासजी यहाँ जन्म भएको भयो, तर उहाँको पिताले धर्मनिष्ठ भएर बाँच्नुपर्छ मैले भनेर गुरु पीताम्बर दासबाट शिष्यत्व ग्रहण गर्दा त्यति बेलाको समाजले यो धर्मपथमा जान र यसरी निरामिष हुन, शाकाहारी हुन धेरै नै रोक लगाएछ, होइन यो सब यहाँ हुनु हुँदैन, हाम्रो प्राचीन परम्परामा नै सब रहनुपर्छ भन्दा उहाँ आफ्नो 1.5 वर्षको छोरो गुरुजीलाई लिएर धर्म थाम्नको लागि र धर्मनिष्ठ बन्नको लागि आसाम राङसाली जानुभएछ। र आसाम राङसालीको यात्रामा गुरुजी गएर बस्नु भएको उहाँको त्यो भूमि, यो त जन्मभूमि भयो, तर बाल्यपनमा उहाँले विचरण गर्नुभएको भूमि र उहाँको गुरुले स्थापना गर्नुभएको मन्दिरलाई पनि हामीले यस्तै प्रकारले सजाउँदैछौँ, सुन्दर बनाउँदैछौँ। त्यहाँ पनि डिसेम्बरमा हामी एउटा कार्यक्रम राख्ने निश्चय गरिसकेको छौँ।
विकासको निम्ति अगाडि सारेका सम्पूर्ण विषयहरूकोमा हाम्रो अघिको कार्यक्रमको उद्घाटन कार्यक्रमका अवसरमा हाम्रो मेयर साहबले यहाँहरूको माझमा प्रश्न पारिसक्नु भएको छ। म नगरकै कामको दौरानमा अलिकति बाहिर गएको थिएँ। म आउँदै गर्दा कार्यक्रम समापन हुन लागिरहेको थियो र यहाँहरूको सुरुदेखिको अन्त्यसम्मको त्यो कार्यक्रम हेर्ने र सुन्ने मेरो धेरै इच्छा हुँदाहुँदै पनि मैले त्यहाँ पूर्ण सहभागिता जनाउन सकिनँ। यस वार्डका वडाध्यक्षज्यूले मलाई फेरि पुनः आग्रह गर्नुभयो, यो रथ यात्राको कार्यक्रमलाई तल मन्दिरसम्म लगेर समापन गर्ने कार्यक्रममा सहभागी रूपमा पनि दिनुपर्छ भन्ने उहाँको अनुरोध भइसके पछाडि मलाई मेयर साहबले फेरि पनि जानुहोस् न त, त्यहाँसम्म पुगेर चाहिँ कार्यक्रम कस्तो रहँदो रहेछ हेरेर आउनुहोस् भनेर उहाँले फेरि मलाई आग्रह गरिसकेपछि तपाईँहरूको साथमा फेरि म आएको छु। र हामीले यो ठाउँको चौतर्फी विकासको निम्ति हामीसँग भएका संस्कृतिहरूलाई कसरी सम्मान गर्ने, कसरी जगेर्ना गर्ने, धर्म संस्कृतिहरूको कसरी उत्थान गर्ने, हाम्रा अग्रज व्यक्तित्वहरूको सम्मान कसरी गर्ने भन्ने सवालमा सूर्योदय नगरपालिकाले सोच विचारका साथ अगाडि बढेको छ। यही सडकको नामाकरण गर्ने कुरामा हामीले मङ्गलदास गुरुजीको नाममा यो सडकको नामाकरण हामीले गरिसकेका छौँ र अन्य क्षेत्रहरूको काम गर्ने कुराहरूमा सूर्योदय नगरपालिका यहाँहरूको सुझाव सल्लाह र यहाँका स्थानीय जनताको मनोभावनालाई बुझेर काम गर्दै अगाडि बढेको कुरा यहाँहरूको माझमा हामीले प्रश्न राखिसकेका छौँ।
ओ प्रणाम, के छ महाराज? ठिकै छ। तल उँधो छिमिटार पुगेको त आइसक्यो भन्छ फरक। हो गएँ अहिले।
अनि भर्खर 2 मिनट भएको छ त्यहाँबाट यता छिरेको, तपाईँ छिटो जानु होइन।
हो पुगेँ परतिर सर।
अनि मलाई भन्नुपर्छ नि त मिस कल मार्नु गुरुजीको टाइममा ट्याक्कै अब।
कृष्ण कन्हैया लाल की, सम्पूर्ण धर्मप्रेमीहरूले आफ्नो स्थानमा गएर महाराजजीलाई स्वागत गरिदिनु हुन मन्दिर परिवार हार्दिक अनुरोध गर्दछौँ। हजुरहरूले कसैले पनि भिड नगरिदिनु होला, गेटमा हार्दिक अनुरोध गर्दछौँ, गेटमा कोही पनि नरहिदिनु होला। अनन्त विभूति श्री 108 मोहन पिलेजा महाराज की, 108 मोहन पिलाजी महाराज की, सम्पूर्ण धर्मप्रेमी सुन्दर साथी की, कृष्ण कन्हैया लाल की। महाराजीहरूको पछाडि भिड गरिनु होला, कष्ट